नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल इजी म्याथ विथ एसजीएसएसमा। अनसिन थ्योरमलाई सहजीकरण गर्ने लक्ष्यका साथ आज पनि फेरि म एउटा नयाँ प्रश्नका साथ उपस्थित भएको छु। र यो आजको यो प्रश्न भनेको मैले यो एसईई कम्पिटिटर को पेज नम्बर 320 र को 23A, question number 23A लिएर आएको छु मैले आज। अब बढौँ आजको प्रस्तुतितर्फ। र प्रश्न यस प्रकार छ, in the given figure the chords PR and QS of circle intersect at point E। हामी हेर्न सक्छौँ यहाँनिर यो PR र QS भन्ने कर्ड कुनै एउटा पोइन्ट E मा इन्टरसेक्ट भएको छ र यो राइट एङ्गलमा पनि इन्टरसेक्ट भएको छ। They are perpendicular to each other and X is the midpoint of QR। यो QR को चाहिँ मिड पोइन्ट X हो भनेर हामीलाई दिएको छ र यो X लाई हामीले प्रड्युस गरेका छौँ हामीले कहाँसम्म त भन्दा to meet PS at Y। र हामीले देखाउनु पर्ने छ EY is perpendicular to PS। त्यही भएर सबभन्दा पहिला मैले गिभन लेखेँ। मैले यो सर्लक्क यसलाई मैले यो जे छ त्यही नै लेखिदिएँ यहाँनिर। यसलाई हामीले हल्का घटाएर पनि लेख्न सक्छौँ अथवा हामीलाई केही पनि आएन भने सर्लक्क हामी तानेर पनि लेख्न सक्छौँ। त्यही भएर मैले चाहिँ अहिले सर्लक्क तानेर मैले यत्तिकै राखिदिएँ मैले। र टु प्रुभ भनेको यो हामीलाई EY perpendicular PS छ, त्यही भएर मैले EY perpendicular PS भनेर राखिदिएँ। अब यसलाई कसरी गर्ने अब त्यो हेरौँ हामीले। अब हामीले यहाँनिर यो QER एउटा राइट एङ्गल ट्रायङ्गल दिइसकेपछि यो एङ्गल र यो एङ्गल जोड्दा 90 डिग्री हुन्छ। किन त भन्दा the sum of the acute angles, the remaining acute angles of right angle triangles are complementary। यो प्रपर्टीले गर्दा यो दुईटालाई जोड्दा 90 डिग्री हुन्छ। र यो एङ्गल हामीले हेऱ्यौँ भने so this one is an inscribed angle। हामीले हेर्न सक्छौँ यो इन्सक्राइब्ड एङ्गल हो QRP र यसको आर्क भनेको QP हो। र यही QP आर्कमा हामीले हेर्न सक्छौँ यहाँनिर एउटा अर्को पनि इन्सक्राइब्ड एङ्गल छ जुन हो QSP। अब त्यस्तै अब यो एङ्गललाई हामीले हेरौँ। अब यो एङ्गललाई हामीले यहाँ सार्न सक्यौँ भने पक्कै पनि हाम्रो यो थ्योरम प्रुभ हुन्छ। त्यसको लागि हामीले हेरौँ यो राइट एङ्गल ट्रायङ्गलमा यो हाइपोटेन्युज भयो QR भनेको र QR को मिड पोइन्ट हामीलाई दिएको छ यक्स र हामीले पढेको छौँ the mid point of hypotenuse is equidistant from all of its vertices। यसको अर्थ XQ is equal to XR is equal to XE हो, हामीले प्रुभ गरिसकेको छौँ हामीले। र यही प्रोपर्टीलाई हेर्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौँ यो XQ is equal to XE भन्नुको अर्थ यो एङ्गल is equal to यो एङ्गल, किन त भन्दा they are the base angles of isosceles triangle। र फेरि हामीले हेऱ्यौँ भने र यो एङ्गल is equal to यो एङ्गल हुन्छ, किन त भन्दा they are vertically opposite angle। यसरी यो दुईटालाई जोड्दा 90 डिग्री आयो र यो दुईटालाई जोड्दा 90 आउनुको अर्थ यो रिमेनिङ पनि के हो 90 डिग्री नै हो। र यही कुरोलाई चाहिँ हामीले अब देखाउन गइरहेको छौँ। अब ल 1 नम्बरमा हामीले लेखौँ यहाँनिर। अब एङ्गल यो छ QRE, QRE is equal to angle, sorry equal to भएछ यो प्लस हुनुपर्छ, plus angle RQE is equal to 90 degree। र यसको रिजन छ being remaining acute angles of right angle triangle। अब हामीले यहाँनिर अब यो QRE is equal to QSP भनेको थियो हामीले। QRP is equal to angle QSP। र यसको रिजन छ being angles on same arc. त्यस्तै हामीले अर्को स्टेपमा भनेको थियौँ हामीले यो XQ is equal to XE भनेको थियौँ हामीले। Being midpoint of hypotenuse of right angle triangle. यति भइसकेपछि अब हामीले यो XQE is equal to XEQ भनेर भन्न सक्छौँ हामीले। XQE is equal to XEQ। Being base angles of isosceles triangle. अब त्यस्तै अर्को हामीले यो XEQ is equal to हामीले YES भनेको थियौँ। Angle YES is equal to angle XEQ। र यसको रिजन थियो being vertically opposite angle. र यति भइसकेपछि अब हामीले 6 नम्बरमा हामी भन्न सक्छौँ यहाँनिर अब QRE लाई हामीले यो यसले हामीले चाहिँ रिप्लेस गर्न सक्छौँ हामीले यहाँनिर यसको सट्टामा। र यो RQE लाई हामीले यसले यो भर्खर हामीले YES ले रिप्लेस गर्न सक्छौँ। त्यही भएर अब मैले अब यसैलाई मैले चाहिँ यहाँनिर चाहिँ ताने। अब यहाँ QRE को सट्टामा हामी लेख्दैछौँ QSP र त्यस्तै अर्को हामी लेख्दैछौँ यहाँनिर YES। Angle YES। र यो कसरी भयो भन्दा यो हाम्रो स्टेटमेन्ट यो चाहिँ फ्रम स्टेटमेन्ट यो QSP, QRE is equal to QSP भन्ने कुरा हामीलाई 2 ले दिएको छ। भनेपछि हामीले 1, 2, त्यस्तै अर्को RQE लाई हामीले YS भन्नको लागि RQE लाई यो 4 र 5 ले भनेको हुनाले अब यहाँनिर कमा 4 एन्ड 5 भन्नुपर्ने हुन्छ। र यसरी हामीले हेऱ्यौँ भने अब यो भनेको angle EYS, angle EYS is equal to 90 degree र that is यो भन्नुको अर्थ के हो त भन्दा EY is perpendicular to PS। यसलाई हामीले रिमेनिङ एङ्गल अफ ट्रायङ्गल भनिदिउँ यसलाई हामीले अब। किनभने दुईटालाई जोड्दा 90 हुनुपर्छ, पक्कै पनि रिमेनिङ एङ्गल पनि 90 डिग्री नै हुन्छ। र यसरी हामीले यसलाई प्रुभ गरेको छौँ। Hence proved. आशा छ हजुरलाई आजको यो प्रस्तुति पक्कै पनि फलदायी रहनेछ। अब फेरि अर्को हप्ता एउटा नयाँ अनसिन थ्योरम लिएर आउने बाचा गर्दै आजको यो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।